किर्तिपुरमाथि दोस्रो आक्रमण है। किर्तिपुरमाथि दोस्रो आक्रमण कहिले गरे, माथि दोस्रो आक्रमण कहिले गरे भनेर हामीलाई सोध्छ र सोधिरहेको पनि छ है। दोस्रो आक्रमण कहिले गरे भन्ने सन्दर्भमा विक्रम सम्वत तपाईँको 1821 असोज 4, 1821 असोज कति गते भन्दा 4, याद गर्नुहोस् है। मकवानपुर राज्य जितेपछि के भयो भनेर भन्नुपर्दा गोर्खा राज्य अलिक भयो, फराकिलो भयो, सैनिकहरू थपिए होइन, हात हतियार पनि थपियो। पृथ्वीनारायण शाहले एक के खालको एउटा आत्मविश्वास बढ्यो भने अब किर्तिपुर राज्यमाथि आक्रमण गर्यो भने जित्न सकिन्छ भन्ठानेर किर्तिपुरमाथि दोस्रो आक्रमण गरियो। कहिले भन्दा 1800 कति 21 असोज 4 है दोस्रो आक्रमण गरियो। तर यसमा पनि खोइ पहिलेकै चाला भन्नाको मतलब लड्न चाहिँ किर्तिपुरसँग युद्ध गर्न गएका गोर्खालीहरूले है, तर किर्तिपुरलाई नि भक्तपुर, पाटन, कान्तिपुर है तीनवटा राज्यले पनि सहयोग गर्यो। भनेको मतलब तीनवटा राज्य एकातिर, गोर्खाली राज्य एकातिर। अन्तत यो किर्तिपुरको दोस्रो युद्धमा पनि गोर्खालीहरू धुलो पिठो भए मात्रै होइन, यही युद्धमा तपाईँको पृथ्वीनारायण शाहको जुन ऊ छ नि माइलो भाइ, तपाईँको सूर्यप्रतापको आँखै फुटाइदियो है। यो किर्तिपुरको दोस्रो युद्धमा सूर्यप्रताप शाहको भने पृथ्वीनारायण शाहको दोस्रो भाइ भनौँ न, उनपछि माइला भाइ सूर्यप्रतापको शाहको आँखै फुटाइदिए किर्तिपुरीहरूले तपाईँको धनुष बाण हानेर है। यो जानकारी रहोस्। अनि नराम्रो हारे मात्रै होइन, पृथ्वीनारायण शाहको जीवनकालमा एकदम सबैभन्दा शर्मनाक हार भन्छ नि, धोबी हारेको कि साँच्चै है। उनी यो युद्धमा झन्डै झन्डै नाइस टु मिट भइसकेको थियो, बुझ्नु भएन? किन भन्नु न, सबै सैनिकलाई पनि मारिदियो होइन, अब आफ्नो भाइको आँखै फुटाइदियो। अनि त्यसपछि युद्ध हारेपछि चाहिँ सबै सैनिकले पृथ्वीनारायण शाहले के भने घेरे चारिदियो है। अनि घेरिसकेपछि झन्डै झन्डै एउटा जुन सैनिकले पृथ्वीनारायण शाहले झन्डै तरबारले दुई टुक्रा बनाइसक्यो। अनि त्यो एउटा अलिकता धर्म कर्म बुझेको एकजना सिपाही नजिकै रहेछ, उसले चाहिँ रोक्यो कि तै राजालाई राजाले मात्रै मार्न पाउँछ, अरू अहिले गरेर मार्न पाउँछ, यदि राजाले राजा बाहेक अरूले मार्यो भने त्यो ठाडै नर्क हो भनेर मात्रै बाल बाल बचेको होइन भने पृथ्वीनारायण शाह किर्तिपुरको दोस्रो युद्धमा झन्डै ज्यान गुमाउन पुगेको थियो, बुझ्नु भएन? भनेपछि पृथ्वीनारायण शाहको के भयो भन्नुलाई भने किर्तिपुरको दोस्रो युद्धमा चाहिँ जीवनदान पाए है। अनि जीवनदान पाएपछि बल्ल झ्याल्यास बिउले जस्तो भयो कि पृथ्वीनारायण शाह, दोस्रो जीवन पाए पाएन होइन। अब यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन, किर्तिपुरलाई नजिती भएको छैन, झन्डै ज्यानै गयो होइन। के गरेर जित्ने त अब होइन किर्तिपुरलाई? उहाँको जित्ने इच्छा त तिनटै राज्य कान्तिपुर, भक्तपुर, पाटनले जित्ने, तर सानो एउटा राज्यले जित्न सकिने, दुईचोटि आक्रमण गर्न सके होइन, झन्डै 3000-3500 सैनिक पनि गुमाइयो, जित्न पनि सकिने, के गर्ने त भनेपछि पृथ्वीनारायण शाहले एक खालको बुद्धि लगाए, झ्याल्यास बिउले के बुद्धि लगाए त भनेर भन्नुपर्दा त्यो किर्तिपुरको काजी धनवन्त सिंह थियो नि, मैले तपाईँलाई भनेको थिएँ हिजो है, किर्तिपुरको काजी को थियो अरे? धनवन्त सिंह है, धनवन्त सिंह भन्ने किर्तिपुरको काजी थियो है। त्यसपछि के गरे भन्नु होला भने पृथ्वीनारायण शाहको होइन शासन केन्द्र कहाँ थियो? नुवाकोट। अनि कसो कसो गरेर गोर्खाली सैनिकले चाहिँ त्यो किर्तिपुरको काजी धनवन्त सिंहको छोरालाई हाइज्याक गरेर अथवा किडन्याप गरेर नुवाकोट दरबारमा पुर्याइयो होइन। भनेको सोझाउनाले घि आउँदैन, होइन, टेढो गर्नुपर्छ भनेर चाहिँ पुर्याइयो। अनि पुर्याएपछि के खबर पठाइयो भन्दा यता नुवाकोट दरबारबाट किर्तिपुरका काजी धनवन्त सिंहलाई पृथ्वीनारायण शाहको दूतले नि, लौ काजी तिम्रो छोरा चाहिँ पृथ्वीनारायण शाहको तर्फबाट तिम्रो छोरा चाहिँ अहिले मेरो साथमा छ है, चाहे भने एनी how any time जे पनि गर्न सक्छ, के छ तिम्रो इच्छा भन्दा के भन्दा त त्यो धनवन्त सिंहले, हजुर मेरो इच्छा त के हुनु, मेरो छोरालाई केही पनि नगरिदिनु, सही सलामत यता किर्तिपुरतिर पठाइ मतलब फिर्ता पठाइदिनुहोस्, हजुरले जे भन्छ म त्यही मान्छु भनेर ऊ लाइनमा आयो। त्यसपछि पृथ्वीनारायण शाहले यताबाट के खबर पाए त, ल ठिकै छस्, तपाईँ लाइनमा आएछस् ठिकै भयो, तर तलका निम्न शर्त पुरा गरिस् भने तेरो छोरा सही सलामत चाहिँ किर्तिपुर पठाइन्छ, होइन भने यसै भन्न सकिनँ भनेर अझ के गर्यो भन्दा चाहिँ ब्ल्याकमेलिङ गर्यो। अनि भन्यो ल हजुर हजुरले के भन्नुहुन्छ म सबै कुरा मान्न तयार छु भनेपछि अनि पृथ्वीनारायण शाहले ल तलको निम्न शर्त तैँले पुरा गरिस् भने तेरो छोरा फिर्ता हुनसक्छ। नम्बर 1 शर्तहरू, त्यो त अरू कसैले पनि नबोला, तँ एक्लै मात्रै लड्न आइज, पाटन भक्तपुर कान्तिपुर नबोला, तँ एक्लै लड्न आइज, अरू आएर त भने जित्न सक्यो नि। दोस्रो कुरा किर्तिपुरको ढोका खोल्दै हो। अनि तेस्रो कुरा चाहिँ कुन कुन तिथिमितिमा किर्तिपुर जित्न सकिन्छ यो ज्योतिलाई हेरेर बता, अनि मात्रै तेरो छोरा फिर्ता हुन्छ।
होइन भन्ने चाहिँ तेरो छोराको अब भविष्य अब मेरै हातमा छ, जे पनि हुनसक्छ भनेर मजाले के दियो भन्नलाई भने थ्रेटन दियो है हो। अनि त्यसपछि त के भन्यो थाहा छ त्यो धनौँदा सिंहले, ल हजुरले म जे भन्छु भने त्यही मान्छु, अब मैले चाहेर पनि नचाहेर पनि मलाई तपाईँहरूले आक्रमण, गोर्खालीहरूले मलाई आक्रमण गर्यो भने कान्तिपुर भक्तपुर पाटन त्यतिकै सहयोग गरिहाल्छ, तर वर्षमा एकपटक भने सहयोग नगर्न सक्छ। त्यो कुन बेला भन्दा चैते धान रोप्दा, के चैते धान रोप्दा फेरि यताका है सबै नागरिकहरू यही धान रोप्न व्यस्त हुन्छ, त्यो बेला आक्रमण गर्नुभयो मलाई जित्न सक्छु भनेपछि सक्नुहुन्छ भनेपछि बल्ल 3 पटकको प्रयासपछि पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय प्राप्त गरेका हुन् है। कुरो चाहिँ यो हो है। अब हामीले के सोध्छ एक्जाममा अथवा लोकसेवाले भनेर भन्नुपर्दा लेख्नु त 3 पटकको प्रयासपछि यो है हामीलाई सोध्ने लोकसेवा, 3 पटकको प्रयासपछि होइन, 3 पटकको के अरे प्रयासपछि पृथ्वीनारायण शाहले होइन त, पृथ्वीनारायण शाहले के अरे किर्तिपुरमाथि कहिले विजय प्राप्त गरे भनेर सोध्छ। किर्तिपुरमाथि होइन कहिले विजय प्राप्त गरे, यो धेरै पटक सोधेको छ, सोधिरहन्छ है। कहिले विजय प्राप्त गरे भनेर हामीलाई प्रश्न सोध्न सक्छ है। यसको उत्तर चाहिँ हो लेख्नु विक्रम सम्वत है, उत्तर चाहिँ हो 1822 चैत्र 3 गते। ल है, टु the point भने यही हो। धेरै पटक सोधेको छ, गत वर्ष पनि एक दुई पटक सोध्यो। 3 पटकको प्रयासपछि पृथ्वीनारायण शाहले होइन किर्तिपुरमाथि कहिले विजय प्राप्त गरे भन्दा 1822 चैत्र कति गते भन्दा चाहिँ 3 गते। लेख्नुभयो? खै त्यहाँ केही आउँदैन। ल 1822 चैत्र कति गते? 3 गते पृथ्वीनारायण शाहले किर्तिपुरमाथि के हो बल्ल तल्ल विजय प्राप्त गरे होइन त। अब विजय प्राप्त गरिसकेपछि किर्तिपुरको जनताहरू त एकदम निराश भयो कि बल्ल तल्ल 3 पटक प्रयास गरेपछि होइन जितेको, अब हामी चाहिँ अब गोर्खालीको अरन खटनमा बस्नुपर्ने भयो, हाम्रो रीतिथिति धर्म संस्कृति हराउने भयो भनेर चिन्ताग्रस्त अवस्थामा बसिरहँदै गर्दा पृथ्वीनारायण शाहले के भन्ने थाहा छ किर्तिपुरको जनतालाई, सिर्फ राजा मात्रै म तिमीहरूको हुँ होइन, अरू धर्म संस्कृति ऐन कानुन रीति रिवाज आदि इत्यादि जे छ नि त्यो सबै त्यही हुन्छ भनेपछि किर्तिपुर जनता पनि खुस है, खुस भयो। मात्रै हो भने पृथ्वीनारायण शाहले के गरे थाहा छ, किर्तिपुर जितेपछिको हर युद्ध चाहिँ उनले बलले भन्दा पनि बुद्धिले जितेका हुन्। अनि के गरे भन्दा त्यो किर्तिपुरको अलिकति जान्ने बुद्धि हुन्छ नि, बुद्धिजीवी भन्ठानु न, जानेकारहरू बुद्धिजीवीले चाहिँ केही दुई चारजना चाहिँ हात हाले है। अनि भने के भन्यो भने ल भन्दा भाइहरू, यो काठमाडौँ भक्तपुर पाटन मध्येमा कुन चाहिँ शक्तिशाली राज्य हो है, र यी राज्यहरूलाई मैले कसरी जित्न सकिन्छ त्यस्तो केही आइडिया छ, ल बता त भाइ हो भन्दाखेरि के भन्न थाहा छ पृथ्वीनारायण शाहलाई, सरकार 3वटा राज्यमध्ये किर्तिपुरले जान्ने सुन्नेलाई पृथ्वीनारायण शाहले सुझाएको नि सबैभन्दा शक्तिशाली राज्य भनेको चाहिँ कान्तिपुर अथवा कान्तिपुरको राजा जयप्रकाश मल्ल हो। जयप्रकाश मल्लसँग यथेष्ट सैनिकहरू पनि छ, हात हतियार पनि छ, युद्ध गर्न कुशल सैनिकहरू पनि छ। साँच्चै हो भने तपाईँभन्दा धेरै गुणा 100 गुणा बढी शक्तिशाली छ, तपाईँले जित्न सक्नुहुन्न। यदि कथम कदाचित कान्तिपुरलाई तपाईँले जित्नुभयो भने अरू दुईवटा राज्य त त्यति आँखा चिम्लै जित्न सकिन्छ भन्यो। अनि फेरि पृथ्वीनारायण शाह होला नि त त्यस्तो केही जित्न सक्ने काठमाडौँलाई पनि केही आइडिया त होला नि, बताउनु बताऊ म तिमीहरूलाई केही होइन मेरो तर्फबाट सक्दो तिमीहरूलाई केही गरौँला भनेपछि के भनेर थाहा छ त्यो मध्येमा एउटा अलिक जान्ने सुन्ने सरकार छ एउटा आइडिया, एक दिन ट्राई गर्नु गऱ्यो भने सायद सकेला कि भनेर के हो भन्दा के भन्छ त, काठमाडौँ जिल्लाको सबभन्दा ठुलो जात्रा भनेको इन्द्र जात्रा हो होइन। इन्द्र जात्राको दिन यहाँका नागरिकहरूले कहिले पनि बिन्दियाले चाड मान्छन् भनेको नेसनल वाटर जस्तो वासा भन्छ नि यिनीहरूले, म त यो तपाईँले बुझ्ने भाषामा मात्रै होइन, यो एकदमै त्यही होइन, नेसनल वाटरले बिन्दियाले चाड मान्छन् र यहाँको सैनिकहरूले त्यो दिन चाहिँ के गर्छ भन्दा कुनै हात हतियार छुँदैनन् भनेपछि पृथ्वीनारायण शाहले अब पुगेको भने वाल्ल छ्याल्ल भयो त्यो आइडिया है। अन्ततगत्ता त्यही आइडियाले गर्दा नै पृथ्वीनारायण शाहले आफूभन्दा निकै शक्तिशाली राज्य कान्तिपुरलाई विजय प्राप्त गरेरै छाडे। अब यो कुरो आयो, अब हामीले के सोच्छ लेख्नु त, पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए र त्यतिखेर नेपालमा कुन चाडपर्व परेको थियो भन्छ के सोच्छ अरे हामीलाई एक्जाममा लोकसेवाले भन्दा पृथ्वीनारायण के अरे शाहले होइन, शाहले के अरे कान्तिपुरमाथि, कान्तिपुरमाथि के त माथि कहिले विजय प्राप्त गरे होइन, कहिले विजय प्राप्त गरे होइन त। र त्यतिखेर होइन, र त्यतिखेर यहाँ होइन कुन कुन चाड पर्व परेको थियो भन्ने सोध्छ है। अब यसको उत्तर हो चाहिँ तपाईँलाई म लेखाइदिन्छु। विक्रम सम्वत है 1800 कति 25, विक्रम सम्वत 1825 असोज कति गते 13 गते, असोज कति गते 13 गते। यहाँ चाहिँ कुन चाहिँ चाड परेको थियो भने यदि सोध्यो भने त्यो चाहिँ हो इन्द्र जात्रा। काठमाडौँ जिल्लाको सबभन्दा ठुलो जात्रा कुन रहेछ? इन्द्र जात्राको दिन। यसरी यही इन्द्र जात्रा दिन चाहिँ पृथ्वीनारायण शाहले एकदम आफूले चाहेको र त्यो 2224 को है राज्यकोमा चाहिँ सबैभन्दा एकदम सुसम्पन्नशाली शक्तिशाली राज्यलाई यसरी जितेका है। म तपाईँलाई फेरि भनिदिन्छु, पृथ्वीनारायण शाहले होइन के अरे कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका हुन् र त्यतिखेर होइन यहाँ कुन चाडपर्व परेको थियो भन्दा कुन रहेछ 1825 असोज कति गते 13 गते। यहाँ कुन चाडपर्व परेको थियो भन्दा कुन रहेछ भन्दा इन्द्र जात्रा होइन त। अनि त्यसपछि के भयो भनेर भन्नुपर्दा नि त्यसपछि के हो, पृथ्वीनारायण शाहले के जिते भन्दा चाहिँ कान्तिपुर जिते अथवा काठमाडौँ जिते भनौँ न, काठमाडौँको पुरानो नामै कान्तिपुर हो। अनि यहाँ पनि त्यसै गरे पृथ्वीनारायण शाहले है, के भन्यो भने नि सिर्फ म तिमीहरूको मात्रै राजा हुँ होइन, तिमीहरूको ऐन कानुन धर्म संस्कृति आदि इत्यादि होइन सबै पहिलेको जस्तो छ त्यस्तै हुन्छ भनेपछि कान्तिपुरको जनता पनि खुस भए। अनि त्यतिखेर तपाईँलाई भनौँ त्यही जुन इन्द्र जात्रा धुमधामले मनाइरहेको बेलामा गोर्खालीहरूले चारतिरबाट भनौँ पुरै हुरी बतास जस्तै है पुरै झम्टेर यता भीमसेन थानतिर, टुँडीखेलतिर, नरदेवीबाट होइन यता माङकालतिर पुरै झम्टेर त्यसरी जितियो। अनि जितिसकेपछि के यसरी जितियो। अनि यहाँको राजा जयप्रकाशको हालत के भयो भन्नुलाई, जयप्रकाश पनि त्यतिखेर भनेको त्यही 1825 असोज 13 गते त्यो इन्द्र जात्रा दिन तपाईँको उसले के मदिराले टिल्ल परेर रथमा चढेर भैरवको मन्दिरमा दर्शन गर्न जाँदै रहेछ। कसो कसो गरेर गोर्खालीले आक्रमण गर्दै गर्दा अनि उनलाई चाहिँ उनकै सैनिकले जोगाएर यो टेकुबाट भागेर कहाँ गयो भन्दा पाटनमा गयो है, यस्तो भएको। र त्यसपछि साँच्चै भन्यो भने पृथ्वीनारायण शाहलाई यो नेपाल एकीकरणमा सबैभन्दा जित्ने इच्छा राज्य भनेकै कान्तिपुर हो। अन्ततः 1825 असोज 13 गते जिते। अनि जितेपछि उनी के गरे भन्दा हनुमान ढोकामा गएर त्यही तपाईँको जयप्रकाश के भन्छ जयप्रकाश मल्लको राज्याभिषेक हुँदा फेरि लाउने के राजदण्ड होइन, अनि शिरपेच लाएर दोस्रो पटक राजा भए है। कुरो चाहिँ यो हो। अब हामीलाई कुरा के सोध्न सक्छ भने एक्जाममा नेपालको इतिहासमा दुई पटक राजा हुने को को छन् भन्दा दुईजना छन् है। एउटा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह चाहिँ गोर्खामा 1799 चैत्र 25 गते गोर्खामा राजा भए एकपटक। अर्को पटक कति भन्दा 1825 असोज 13 गते भए, कहाँ भन्दा यहीँ हनुमान ढोकामा। अनि अर्को भनेको चाहिँ राजा ज्ञानेन्द्र। भनेको मतलब नेपालको इतिहासमा दुई पटक राजा हुने होइन शाहवंशीय राजा कतिजना छन् भन्दा दुईजना, एउटा राजा ज्ञानेन्द्र, अर्को चाहिँ हुन् पृथ्वीनारायण शाह। ल यो सुन्नु होला है। अनि त्यसपछि पृथ्वीनारायण शाहले के गरे भन्दा कान्तिपुरमाथि विजय हात गरे। अनि कान्तिपुरमाथि विजय हात गरेपछि यहाँको जाने सुन्नेलाई फेरि आफ्नो हात लिए है। अनि हात लिइसकेपछि अब बाँकी जित्न त पाटन र भक्तपुर भयो, भक्तपुर त उनको मितबाको राज्य भयो होइन। के गर्यो भन्नु होला भने यहाँको अलि जान्ने जनाका अलिक जान्ने हो सुन्नेहरूलाई पृथ्वीनारायण शाहले ल भन त यो पाटन र भक्तपुर कसरी जित्न सकिन्छ, तिमीहरूसँग के आइडिया छ भनेर पृथ्वीनारायण शाहले यहाँको त्यस्तै होइन अलि बुझोकारीहरू अथवा जान्ने बुझ्ने जानेकार बुद्धिजीवी भनौँ न तिनीहरूसँग आइडिया माग्दा के भने भने अलिकता जानिफकारहरूले पृथ्वीनारायण शाहलाई सरकार तिनवटा राज्यमध्ये सबभन्दा काठमाडौँ उपत्यकाको सबभन्दा कमजोर राज्य भनेको पाटन हो। पाटनको राजा तेज नरसिंह मल्ल त यस्तो कमजोर यस्तो लाछी डर छोरा छ, यसलाई त ठुलो स्वरले हप्की दप्की लाग्यो भने राज्य त्यसै छोड्न पनि बेर मान्दैन भन्नु लाग्यो है। अनि अन्ततगत हो त हो हो भनेपछि पृथ्वीनारायण शाहले धम्कीपूर्ण भाषामा नि पाटनको राजा तेज नरसिंहलाई चाहिँ चिठी लेख्यो। के लेख्यो थाहा छ? लौ सोल्टी सिङ्गल सिङ्गल खेल्ने भए सिङ्गल सिङ्गल खेलौँ यो टुडी खेलमा, मैले हारेँ भने अहिलेसम्म मैले जितेको राज्य जम्मै तँलाई हो, होइन भने तुरुन्तै मेरो शरणमा आएर शरण गर्न आइज भनेर हप्की दप्की लाएर चिठी लेख्यो। बिचरा तेज नरसिंह जुन छ नि त्यो सोल्टी राजा त पुरै थरर कामेर कहाँ हजुरसँग म त्यो मुकाबिला गर्न सक्छु, आजको मितिदेखि यो राज्य हजुरकै भयो भने त्यति त्यत्तिकै पाटन राज्य हप्की दप्की गरेकै भरमा गोर्खा राज्यमा गाभियो। प्रसङ्ग चाहिँ यो हो। अब हामीलाई एक्जाममा सोध्छ के भनेर भन्नुपर्दा यो है त, सुन्नुहोस् है, के सोध्छ भन्दा नेपाल होइन, नेपाल एकीकरण, नेपाल एकीकरण है, नेपाल एकीकरणको सन्दर्भमा, नेपाल एकीकरणको सन्दर्भमा होइन, सन्दर्भमा बिना युद्ध, सन्दर्भमा बिना युद्ध होइन, बिना युद्ध, बिना युद्ध, बिना रक्तपात है, रक्तपात युद्ध गरेपछि के मरिन्छ के मारिन्छ है, बिना युद्ध बिना रक्तपात होइन, जितिएको राज्य कुन हो र होइन, राज्य कुन हो र होइन, हो र उक्त राज्य कहिले जितियो भनेर सोध्छ। उक्त राज्य कहिले जितियो भनेर, उक्त राज्य कहिले जितियो भनेर सोध्न सक्छ होइन त। अब यसको चाहिँ के हुन्छ भनेर भने यसको उत्तर चाहिँ सुन्नुहोस्। कुन राज्य भन्ने चाहिँ भने कुन राज्य रे? पाटन राज्य जित्यो होइन, पाटन राज्य जितेको। अब कहिले जित्यो भनेर भन्नुपर्दा चाहिँ विक्रम सम्वत 1825 होइन, अनि तपाईँको असोज 24 गते भनेको काठमाडौँ जितेको 11 दिनपछि अनि यो पाटन पनि त्यत्तिकै हप्की दब्के लागेको भरमा जित्यो। अनि तपाईँले फेरि उदैछ है, बिना युद्ध बिना रक्तपात, नेपाल एकीकरणको सन्दर्भमा बिना युद्ध रक्तपात जितेको राज्य कुन रहेछ भन्दा पाटन राज्य। कहिले जित्यो भन्दा 1800 कति रे, 1800 कति, 1825 असोज कति गते भन्दा 24 गते। यसरी जितेको हो है, याद गर्नु होला। यसरी जित्यो, बुझ्नुभयो? ल है, यो त लेख्नुभयो सबैले, जम्मा 10 जना त हुनुहुन्छ होइन, किन घट्नुभयो आज? तिज मनाउन जानुभयो क्या हो? अहिले बेलै नभयो। ठिक छ, कति फेसबुकमा कति हो? ल है, ल मैले मेटेँ है, तपाईँले त्यसो भनेपछि मैले मेटेँ। अब सुन्नुहोस्, त्यसपछि के भयो भने नि, त्यसपछि यो पाटन पनि जितिसकेपछि, पाटन पनि जितिसकेपछि के भयो भने अब पाटनको राजा तेरनरसिंह पनि भागेर भक्तपुरमा गए होइन, अनि जयप्रकाश मल्ल पनि उतै गएर लुक्न गए। अब भक्तपुर त पृथ्वीनारायण शाहको मितबाको राजा, के अरे राज्य रणजित मल्ल त होइन। अनि पृथ्वीनारायण शाहले आफ्नो मितबा रणजित मल्ललाई भने कि ल मितबा, हजुर नाताले मितबा पर्नुहुन्छ, यहाँको दुईवटा भगौडा राजा के राज्य के राजा, एउटा कान्तिपुरको राजा, एउटा चाहिँ पाटन राजा भागेर तपाईँको होइन मुलुकमा आएर लुक्न बसेको छ, ती भगौडाहरूलाई यता पठाइदिनु, म चाहिँ यिनीहरूलाई ठिक पार्छु भनेर भन्नुभयो। अनि के भने थाहा छ रणजित मल्लले उनकै मितबाले, होइन बाबु म यो शरण गरेर आएकोलाई मरण गर्न हुँदैन, म पठाउँदिनँ यतातिर भनेर भन्छ। अनि फेरि पृथ्वीनारायण शाहले भने आफ्नै उसलाई मितबालाई, ल मितबा हजुर चाहिँ नाताले मितबा पर्नुभयो त भयो होइन, म त यसै राज्य विस्तार गर्ने उसै राज्य विस्तार गर्ने, के छ विचार? अब मेरै अन्डरमा बस्ने भने ठिकै छ, म तपाईँलाई चलाउँदिनँ, मेरै अन्डरमा बस्नु है, भएन भने म त राज्य विस्तार गर्नु पऱ्यो भनेको। ऊ के भन्छ थाहा छ उनको मितबा रणजित मल्ल, एक बारको जुनियामा त लडेरै मर्ने हो, कि जितिन्छ कि हारिन्छ, म त्यो तेरनरसिंह मल्ल जस्तो म त काँतर जल्छेर होइन भने लड्ने बेला लडाउनु भनेको। अनि 2 घन्टाभन्दा बढी टिक्न सकेन गोर्खालीको अगाडि भक्तपुरीहरू, अन्तत भक्तपुर राज्य पनि गोर्खा राज्यमै गाभियो है। अब कुरो सोध्छ हामीलाई पृथ्वीनारायण शाहले होइन, पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय प्राप्त गरे भनेर सोध्छ है, कहिले विजय प्राप्त गरे भनेर सोध्छ होइन। यसको उत्तर हो लेख्नुहोस्, विक्रम सम्वत कहिले भन्दा 1826 होइन, मङ्सिर 1 गते। पृथ्वीनारायण शाहले आफ्नो मितबाको राज्य होइन भक्तपुरमाथि कहिले विजय प्राप्त गरे भनेर भन्नुपर्दा 1826 मङ्सिर कति गते, 1 गते, सायद यहाँ देख्नु भएन, मङ्सिर 1 गते है। यसरी भक्तपुर पनि गोर्खा राज्यमै गाभियो। अन्ततगत 1826 मङ्सिर 1 गते के भयो भन्दा काठमाडौँ उपत्यकाको अथवा नेपाल खाल्टोको सम्पूर्ण राज्य गोर्खा राज्यमै गाभियो होइन त। अब गाभिसकेपछि अब उनको मितवा छ नि, तिनैजना राज्यलाई समात्यो काठमाडौँ उपत्यका होइन। भक्तपुरको रणजित मल्ललाई समात्यो मितवालाई, काठमाडौँको निकै शक्तिशाली राजा जयप्रकाश मल्ललाई समातियो र तेज नरसिंहलाई चाहिँ त्यत्तिकै नै समातियो। तेज नरसिंह मल्ल चाहिँ जेलमा हाल्यो, त्यो काँतर थियो, त्यसले केही गर्थेन, जेलमा हाल्यो, केही भएन होइन। अनि उनकै मितवालाई चाहिँ के भन्यो भने ल मितवा तपाईँको राज्य त मैले जितिहालेँ, अब के छ विचार है, अझै राजा हुने विचार छ भने यो बनेपा यो साँगा है त्यो भनौँ न धुलीखेलतिरको सानोतिनो राज्य लिएर बस्नुहोस् मेरो अन्डरमा भनेको। होइन बाबु म यस्तो त्यो नैतिकताले पनि दिँदैन यसो गर्न चाहिँ, तँ पनि मेरो छोरै होस्, मित छोरो होस्, मित छोरो भने पनि छोरै होस्, छोरै हो, बरु मलाई काशी जाने व्यवस्था गर्दै बाबु भनेपछि अनि रणजित मल्लले चाहिँ पृथ्वीनारायण शाहले भक्तपुर जितेपछि काशी जाने व्यवस्था गरे, उनी उतै गए, उतै मरे होइन। अब बाँकी भयो एकदम ज्यात्रो राजा को भन्दा जयप्रकाश मल्ल है, यसलाई त छोडिदियो भने फुत्केर भयो भने एकदम डरमर्दो अवस्था थियो। अनि त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ जयप्रकाश मल्ललाई चाहिँ यो फुत्केर भयो भने पछि मलाई अप्ठ्यारो पर्न सक्छ भनेर उसलाई समातेर लगेर कहाँ लग्यो भन्दा तपाईँको पशुपतिको आर्यघाटमा लगियो है। आर्यघाटमा लगिसकेपछि के गर्यो भन्दा।